Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाम जे भने पनि यी सबै नागरिक बलिदानीबाट प्राप्त उपलब्धिहरू हुन्। यी प्राप्त भएको दिनलाई नागरिकै माझ उत्सव मनाउनु पर्ने हो, तर यी कुनै पनि दिवस नागरिकसँग हातेमालो गरेर मनाउनुको सट्टा सरकारले सैनिक घेराभित्र मनाउँदै आएको छ।
मंगलबार राजधानीको सैनिक मञ्चको दृश्य। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र कस्का लागि? यस्ता दिवसहरू कहाँ र कसरी मनाउने?
गणतन्त्र दिवस 2075 अङ्कित नेपाली सेनाको हेलिकप्टर पुष्पवृष्टिसहित पूर्वबाट पश्चिमतर्फ उड्दैछ।
हरेक वर्ष यसै गरी सेनाका हेलिकप्टरबाट पुष्पवृष्टि हुन्छ। राज्यका उच्च ओहदावाला आएर सेनाको सम्मान थाप्छन्। वास्तवमा यस्ता दिवस धेरैभन्दा धेरै नागरिकको सहभागितामा भव्य रूपले मनाउनु पर्ने हो। तर अचम्म, यस्ता दिवसहरू नागरिकमाझ होइन, सुरक्षा निकायको घेराभित्र बन्दुकको नालसँगै मनाउनु अकाट्य परम्परा जस्तै बनेको छ। पञ्चायत कालबाट नेताको घेराभित्र टुँडी खेलमा गरिने यस्ता कार्यक्रमले अहिले पनि निरन्तरता पाइरहेका छन्।
यो चाहिँ सनातनी परम्पराको प्रभाव र परिणतिको अभिव्यक्ति भन्ने लाग्छ मलाई। राजतन्त्र गयो, गणतन्त्र आयो, तर राजतन्त्रकालीन संस्कार, शैली, अभ्यास, अहङ्कार केही पनि परिवर्तन भएन। जब राजा थियो, औपचारिक सबै कार्यक्रमहरू सेनाको घेराभित्र त्यहीँ हुन्थे। राजा गयो, त्यो संस्कार शैलीलाई परिवर्तन गर्ने, त्यसलाई अलिकति जनमुखी बनाउने प्रयत्न नै गरिएन।
यी दिवस सैनिक परेड स्थलमा मनाउँदा नागरिक उत्सव नभई सैनिक दिवस जस्ता देखिन्छन्। यसले नागरिक बलिदानी र स्वतन्त्रताका निम्ति गरेको सङ्घर्षको मान हुन्छ कि अपमान?
त्यो लोकतन्त्र लोकतन्त्र जस्तो हुँदैन, गणतन्त्र गणतन्त्र जस्तो हुँदैन। अनि नेतृत्व र जनताको बिचमा ठुलो दूरी हुन्छ, अनि नेता चाहिँ आम जनताबाट टाढा हुन्छ, त्यो राजा जस्तो हुन्छ।
औपचारिकताका लागि मात्र यी दिवस मनाउने हो भने जसरी मनाए पनि भयो, तर साँच्चै लोकतान्त्रिक आन्दोलनको सम्मानमा यस्ता दिवस मनाउने हो भने पहिले यसलाई सेनाको ब्यारेकबाट बाहिर निकाल्नु जरुरी छ।